अन्तत दुर्गा प्रसाईले अब पार्टी खोल्ने घोषणा गरे। यो पार्टी खोल्ने घोषणा गरेसँगै दुर्गा प्रसाईको अभियानमा सँगसँगै हिँडेका धेरै व्यक्तिहरूको चित्त दुखाइ पनि सुरु भइसक्यो। यतिखेर सामाजिक सञ्जालमा जति पनि त्यो राजावादी समर्थकहरू दुर्गा प्रसाईको पक्षमा थिए त्यसको लगभग लगभग आधा मान्छे घटिसके। यो दुर्गा प्रसाईले पार्टी खोल्ने कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
पार्टी खोल्दैमा हुँदैन। त यो पनि छ कि चाहिँ दुर्गा प्रसाई जस्तो व्यक्तिहरूले पार्टी खोलेन भनेदेखि उनको फेरि वास्ता पनि कस्तो गर्दो रहेछ, त्यो पनि छ।
त्यो त वास्ता गरेन भन्दैमा फेरि यही व्यवस्थाको विरोधमा हिँडिरहेका व्यक्ति फेरि यही व्यवस्था अन्तर्गतको दलमा गएपछि त फेरि उनीलाई विश्वास गर्ने बाटो पनि त भएन नि।
त्यसले उनले व्यवस्थाको विरोध गरे होइन, उनले भने राजालाई पनि स्पेस देऊ भने पीडितको चाहिँ लागि उनले बोले। उनको मेन मुद्दा त पीडितकै मुद्दा हो, राजालाई पछि जोडाए मात्रै हुन्। पहिले एमालेसँग पनि थिए, माओवादीसित पनि थिए, भने मतलब माओवादी एमालेको लाई समर्थन गर्नु या उनीसँग हिँड्नु व्यवस्था विरोध त थिएन। त्यसै गरेर राजाले पनि स्पेस दियो भन्नु यो डेमोक्रेटिक सिस्टममा कुनै विरोध होइन। राजा सक्रिय राजा ल्याएर हामी सिंहासनमा राख्छु भनेको त उनको उद्देश्य होइन होला। दुर्गा प्रसाईको टाइममा जे पनि बोल्थे, जे पनि बोल्ने मञ्चमा पाएपछि, तर मेन भित्री उद्देश्य नि राजालाई पञ्चायत राजा त बनाउनु खोजे होइन होला। सो जस्तो हामी पनि भन्थ्यौँ, अब राजाले चाहिँ यो डेमोक्रेसी उसमा चाहिँ नि डेमोक्रेसी अब स्पेस दिने बेला आयो, प्योरली सेरेमोनियल स्पेस चाहिँ दिनुपर्छ भने हामी विचार त्यो गरेको थियौँ। त्यही दुर्गा प्रसाईले जे गर्यो सिस्टमको विरोधमा थिएन, लोकतन्त्रको विरोधमा पनि थिएन कि, बरु लोकतन्त्रभित्रै उनलाई दिनसम्म दुःख चाहिँ दिए, लोकतन्त्रभित्रैमा दुःख दिए। अब त्यसको लागि उनले चाहिँ अब केही बल पुगोस् भनेर दल खोल्न खोजेका होलान्, पार्टी खोल्न खोजेका होलान्, तर पार्टी खोल्दैमा पनि केही चाहिँ हुँदैन के,
जस्तो दुर्गा प्रसाईले केही समय अगाडि चाहिँ म राजालाई हात समातेर लुरु लुरु लर दरबारमा छिराइदिन्छु, दरबारमा लग राखिदिन्छु, कसले रोक्ने रहेछ, ल त रोकेर हेरोस् भन्नुभएको थियो।
त्यो ठिक हो।
अनि फेरि हिजो म राजावादी होइन, म राजा चाहिए नि होइन यस्तो प्रकारको अभिव्यक्ति दिनुभयो पत्रकार सम्मेलन गरेर। त्यो अहिले सामाजिक सञ्जालमा ट्रोल भइरहेछ।
यसो नि दुर्गा प्रसाईको चाहिँ नि जे पाए त्यही बोल्छ त्यो मलाई थाहा छ। त उनको स्ट्रेङ्थ कहाँ थियो भनेदेखि दुईवटा स्ट्रेङ्थ थियो। एउटा पीडितको पक्षमा एकदम बोले, जसको लागि कसैले बोलेका थिएनन्, न पार्टीवालाहरूले, न कम्युनिस्टले, न कङ्ग्रेस, कसैले बोलेका थिएनन्। राष्ट्रिय प्राप्त पार्टी पनि बोलेका थिएन, राष्ट्रिय स्वतन्त्र पार्टीले त दुख माने पैसा खाएकै हो भनेदेखि त्यो पीडितहरूको लागि उसले खुब लडेको हो। सुरुमा तीबाट भयो। दोस्रो स्ट्रेङ्थ उनको के भने उनले नेपालमा नेपालीको लागि, नेपाली हितको लागि, नेपाली रोजगार दिनुको लागि र बिरामीहरूलाई सेवा दिनुको लागि हस्पिटल खोले, आफू ऋणमा डुबेर।
हो।
ठुलो कुरा पो त्यो त। आज त्यो कुरा ओलीसम्म त ओलीले पनि गरेको छैन नि, कसले गर्यो? आफ्नो पकेटबाट ऋणमा डुबेर नेपालको हितको लागि कसले गरेको छ र कसले पनि गरेको छैन नि, कसैले पनि गरेको छैन यो पोलिटिकल नेताहरूले त। भनेदेखि दुर्गा प्रसाई दुईवटा स्ट्रेङ्थ छ कि, त्यसमा एमालेको पछि लाए, ओलीको पछि लागे, प्रचण्डको पछि लाए, मार्से भात पनि खुवाए, के दाल त गलेन, भात त खुवाए दाल त गलेन, नगलेपछि उनी अलिकति राजावादी भए। सो उनी राजावादी हुने जुन थियो त्यो उनको त्यो दौरानमा एउटा माइल पोस्ट मात्रै हो। एमाले पनि भए, ठुलै पदमा थिए, माओवादीसँगै साँठगाँठ मिलाए, मैले राम्रै अवस्थामा थिएँ, दुईवटा मिलाउनु पनि गए, राम्रै अवस्थामा थिए। केही नलागेपछि उनी चाहिँ राजा चाहिँ फर्क्याउँछु। दुर्गा प्रसाईको राजावादी भनेर भन्नु चाहिँ नि त्यो राजावादीहरूमाथि अन्याय हुन्छ, किनभने उनी राजावादी होइनन्, उनी त्यहाँ बाध्यतावश यी दुईटाले नगरे हुनाले कङ्ग्रेसले केही वास्ता गरेन, राजा त्यहाँ फर्केर के होला कि त्यो मुद्दा लिएर जाँदाखेरि मेरो के होला कि भनेर गए, पीडितलाई पछि राखेर राजाको मुद्दा लिएर अगाडि बढ्न खोजे। जस्तो एमाले र माओवादी दुइटा मिलाएर मार्सी भात खुवाए, दाल गलेन। अब पीडितहरूको चाहिँ मुद्दा उठाएर राजासँग सम्बन्ध हुँदाखेरि स्ट्रेङ्थ बढ्थ्यो भने उनले गरेका हुन्, उनी जेन्युन राजावादी होइनन्।
त्यो त आफ्नो स्वार्थमा मात्रै हिँड्ने जस्तो देखियो नि।
हो, स्योर, पक्का
अब काङ्ग्रेसमा एमालेमा गयो एमाले स्वार्थ पुरा भएन, माओवादीमा आयो माओवादीमा स्वार्थ पुरा भएन, राजावादीमा गयो राजावादीमा स्वार्थ पुरा भएन, अब आफै दल खोल्ने रे।
हो। यसो त्यो तपाईँ अलिकति क्वालिफाई गर्नु, त्यो स्वार्थमा क्वालिफाई गर्नु। युजुअली स्वार्थ गर्ने मान्छे चाहिँ नि प्योर स्वार्थको लागि हुन्छ, भने मतलब उसले नपाउने कुरा पाउनुको लागि। दुर्गा प्रसाई पीडितमा थिए, उनलाई ज्यादै ऋण लाग्यो, उनी उठ्न नसक्ने अवस्थामा, डुब्ने आँट्ने अवस्थामा पुगे, त्यसलाई केही गर्न सकिन्थ्यो भनेर भने ऊ त्यो एकदम डुब्दै थिए। त्यो परालको त्यान्द्रो पनि समात्नु डुब्ने मान्छेले भन्दाखेरि त्यो हिसाबले उनले गरेका हुन्। उनी ज्यादै समस्यामा परेर गएका हुन्, के होला कि भनेर। सो उनी हो उनले चाहिँ आफ्नो के होला कि भनेर गएका चाहिँ हुन्, तर अरू जस्तो लोभीहरू जस्तो यिनीको होइन उद्देश्य, त्यो खालको उद्देश्य होइन कि आफू खत्तम हुन आँटिसक्यो कसरी बच्ने, त्यो हिसाबले उनले चाहिँ उद्देश्य अगाडि बढेका हुन्। त्यो हिसाबले लोभी पनि देखिया होलान्, तर त्यो प्योर एन्ड सिम्पल नपाउने कुरा पाउनलाई गए होइन कि आफू डुब्न आँटेको व्यक्तिले बचाउको लागि गरेको हुन्। त्यहाँ सक्सेस भएन, एमाले हेल्प गरेन, माओवादीले हेल्प गरेन, अब कङ्ग्रेसले हेल्प गर्ने कुरै भएन। अनिखेर उनले पीडितको मुद्दा लिए, आफू पनि पीडित, पीडितले पीडितको दुःख बुझ्छ, उनी पनि पीडित, सहकारीको पनि पीडित, मिटर ब्याजीको पनि पीडित देखेर उनले अगाडि बढेका हुन्। र त्यसमा राजाको मुद्दा पनि थप्दाखेरि अलिक बढ्ता समर्थन पाउँछु कि भनेर अगाडि बढे। तर त्यो पछि गएर चाहिँ त्यो पीडितको मुद्दा एक ओझेलमा परेर राजापट्टि बढ्ता गयो उनी, तर त्यो राजाको मुद्दा चाहिँ उनको फेल खायो। तिन कुनै घटना त उनले खतमै पारिहाल्यो। त्यसले उनको मलाई चाहिँ एमालेसँग जोइन गरे गल्ती गरे, माओवादी जोइन गरे गल्ती गरे, मार्सी भात खुवाए गल्ती गरे। उनको कदम चाहिँ नि माने ज्यादै छिटो छिटो चाहिँ नि चेन्ज गर्ने भएको हुनाले कहीँ पनि उनले चाहिँ दिगो हिसाबले उनले चाहिँ आफ्नो आफ्नो चाहिँ नि आफ्नो गर्नुपर्ने काम गर्न सकेनन् के। राजावादी पनि यो कच्चा राजावादी थियो, किनभने त्यत्रो आन्दोलन हाँक्ने उनको क्षमतै थिएन। त्यो आन्दोलन हाँक्ने त दुर्गा प्रसाई क्षमतै थिएन। मैले कसरी भने आन्दोलन हाँक्ने यो चान्चुने कुरा हो। आन्दोलन हाँक्न त कति चाहिँ नि प्रयास गर्नुपर्छ, कति मिहिनेत गर्नु, खारिएको हुनुपर्छ। दुर्गा प्रसाई केही पनि थिएन, त उनले कमान्डर लिएर आइदिए, कमान्डर भए आए भन्टाने चाहिँ नि यसबाट पनि मैले के प्राप्त गर्न सक्छु भनेर सकेन। सो दुर्गा प्रसाईको माने मलाई लाग्छ उनलाई चाहिँ सहानुभूति छ, मेरो सहानुभूति छ, गल्ती गरे सहानुभूति छ मेरो, तर उनी राजावादी चाहिँ होइन। माओवादी पनि थिए, एमाले वाद पनि थिए, राजावादी चाहिँ नि देखाए आफूलाई, तर त्यो पनि उनी थिएनन् पहिले पनि, अहिले पनि छैनन्। त्यो ठुलो कुरा केही छैन, उनलाई यसमा गाली गर्ने पनि काम छैन। उनी डुब्न आँटेको आफू मान्छेहरूलाई बचाउन खोजे, हार गुहार माग्दै गएका व्यक्ति यिनी हुन्। त्यो उनलाई चाहिँ दुःख पाएको, पीडामा परेको व्यक्तिको नजरले हामीले पनि हेर्नुपर्छ। त्यही हिसाबले उनलाई सहानुभूतिले हामी हेरिदिउँ। उनलाई चाहिँ खालि आरोप लगाएर प्रत्यारोप लगाएर चाहिँ उनलाई चाहिँ थिच्ने काम चाहिँ नगरौँ। यसै पनि व्रत थिचिया छ नि, उनलाई खत्तम छ, उनको माने फाइनेन्सियल त खत्तम छ नि बिचरा त, त्यो हिसाबले हेरिदिनु उनलाई।
जस्तो दुर्गा प्रसाईले जति पनि राजा ल्याउँछ जे जे गरेर भनेर हिँडे पनि उसको उद्देश्य जुन यो अभियान सुरु गर्नु बेलामा उद्देश्य त रहेछ नि, पार्टी यो पछि म पार्टी खोल्छु भन्ने उद्देश्य त रहेछ उसको।
उद्देश्य थिएन,
किनभने उहाँले भन्नुभयो मेरो एउटा अध्याय पुरा भयो, अब अर्को अध्याय सुरु भयो। अध्याय भनेको त सुरुमै थाहा हुन्छ होइन, कति अध्यायसम्म पुग्छ भनेर।
होइन, उद्देश्य त्यो थिएन। उद्देश्य चाहिँ नि एमालेसँग, एमालेको माथिल्लो तहमा पुगेका थिए, त्यहीँबाट के गर्न सक्छु भन्ने ठाने, मैले त्यही पार्टीमै बसेर के गर्छु भन्ने ठाने भएन। माओवादीसँग मिले, त्यहाँबाट के होला कि भन्ने आशा गरेँ, त्यहाँबाट भएन। राजाबाईसँग मिले, त्यहाँबाट होला कि भन्ने आशा गरेर भएन। सो उनको उद्देश्य पार्टी खोल्ने थिएन, कुनै पार्टीसँग कुनै समूहसँग मिलेर केही गर्न सकिन्छ भन्ने थियो। जब सबै हताश भए, सकेनन्, फेलियर भए, तब उनले विचार गरे, अब भएन, मैले खोल्न पर्यो। त्यसैले यो उनको मेरो चाहिँ यो पार्टी खोल्ने कुरा बाध्यतावश हो कि पहिलेदेखिको उद्देश्य त्यो होला जस्तो मलाई चाहिँ लाग्दैन। यो बाध्यतावश अरू अरू पार्टी, अरू समूह, राजावादी समूह जस्तोबाट उनले चाहिँ निराश हुन परेपछि उनले बाध्यतावश खोल्न पर्यो। खोल्न सहिलो छैन, पार्टी पैसा प्रशस्त चाहिन्छ। उनी पैसामा त डुबिराखेको छ नि त, पैसा उनीहरूले लोनमा डुबिराखेका छन्। उनीसँग त्यति ठुलो पैसा त नहोला, चाहे पार्टी नै खोल्ने सक्ने अवस्था त नहोला। अब उनी गर्न सक्छु भन्छ नि त गरून्, तर मेरो विचारमा पार्टी खोल्न आजको दिनमा नेपालमा भयङ्कर पैसा चाहिँ चाहिन्छ।
अब दुर्गा प्रसाईले हिजोको पत्रकार सम्मेलनमा चाहिँ राजावादी, राप्रपा अनि राजेन्द्र लिङ्गदेनलाई चाहिँ ठुलो आरोप लगाउनु भयो। त्यो चैत 15 गतेको घटना गराएकै राप्रपाले हो पनि भन्नुभयो। धवल शमशेर रविन्द्र मिश्रले अगाडि म जानुभन्दा अगाडि गएर आसन ग्रहण गर्ने, भाषण गर्ने अनि पाहुना मात्रै गएको थियो भनेर म माथि दोष थुपर्ने पनि भन्नुभयो। साथै राजेन्द्र लिङ्गदेनलाई त भारतबाट गाडी चोरेर काटेर बेच्नेको सन्तान पनि भन्नुभयो। मलाई बैङ्क ठग पनि भन्छन्। राजेन्द्र दाई, तपाईँले भारतबाट गाडी चोरेर बेच्ने तपाईँ सन्तान, चैत 15 गते जुन किसिमको धोका दिनुभयो, अब जिन्दगीभर तपाईँले त्यस्तो धोका दिन सक्नुहुन्न। यस्तो किसिमको आक्रोश देखियो क्या राजावादीप्रति।
दुर्गा प्रसाईको यही हो खराबी। दुर्गा प्रसाईको हामी जति उनलाई सहानुभूति देखाउँ, पीडितको पक्षमा बोले, नेपालको हितको लागि काम गरेका छन्, आफ्नै पैसाबाट गरे, हस्पिटल बनाउनु, त्यो अहिले भर्खर मैले त्यो सबै बावजुद उनको एउटा ठुलो कमी चाहिँ छ, त्यो चाहिँ उनको कमजोरी छ। मञ्चमा पुगेपछि जथाभावी बोल्ने, मलाई आफ्नै अनुभव छ कि चाहिँ नि उनले मेरै भतिजोको अगेन्स्टमा त्यस्तो त्यस्तो कुरा बोले जुन त्यो बिचरो त्यो जमानामा त्यो भतिजो 10-12 वर्षको थियो, उनलाई चाहिँ नि यस्तो यस्तो आरोप लगाइदिए जो त्यो 12 वर्ष बच्चाले गर्ने नसक्ने अवस्थामा छ। भनेदेखि दुर्गा प्रसाईको काम चाहिँ के छ भने जसलाई पनि जथाभावी बोलिदिने, उनको कमजोरी त्यो। तित्राको बोली नै बैरी भन्छ नि, तित्राको बोली, दुर्गा प्रसाईको बोली नै बैरी छ उसको। उनले समूह देख्ने बित्तिकै जथाभावी जसलाई पनि जे पाए त्यही गाली गर्ने, उनको त्यही कमजोरीले गर्दाखेरि धेरै मान्छे उनको अगेन्स्टमा छन् कि। मलाई सहानुभूति यो छ कि पीडितको लागि बोले, मलाई सहानुभूति चाहिँ ऋणमा डुबे, किन नेपालको हित गर्नु गर्दाखेरि, हस्पिटल बनाउँदाखेरि, रोजगार दिलाउँदाखेरि, बिरामीको सेवा गराउँदाखेरि त्यो मलाई सहानुभूति छ। तर अर्कोतिर मैले जो आफ्नै अनुभव गरेँ, जो मेरै भतिजोको बारेमा जे बोले, यस्तो नचाहिने कुरा बोले उन मञ्चबाट, त्यो त त्यस्तो कुरा बोल्ने मैले पहिले पनि मिडिया भनेको छु, लगाम लगाऊ मुखमा, काम ठुलो गर्छु ठिक छ, लगाम लगाऊ। अहिले दुर्गा जे भन्यो लिङ्गदेनको बारेमा भन्यो, अब कसैको परिवारले के गर्छ भन्ने उसलाई दोष लाउने त्यो त मिल्दैन नि। अब धवल शमशेर र रविन्द्र मिश्र ती दुइटै मान्छे एकदम असल मान्छे हुन्, तिनले गर्दा उनीहरू जानी जानी चाहिँ मञ्चमा त्यो गरेर त होइन होला। पछि रविन्द्र मिश्र धवल शमशेर यतैपट्टि आएका थिए, आउनु यतैपट्टि जाउँ भनेर नाराबाजी गर्दै आएका थिए, बरु उनीहरूले चाहिँ त्यो अबेर पुगे, मोटर पनि त्यो हिसाबले लगे, प्रहरीलाई पनि लछार्दै पछार्दै गए, त्यो उनको दोष हो भने उनी किन अबेर पुग्या त? एक्चुली के भयो त्यो दिन दुर्गा प्रसाई के कारणले हो कार्यक्रम सुरुमा धेरै पछि पुगे,
उहाँले त भनिसक्नु भयो, मलाई इन्काउन्टर गर्ने सूचना आयो घरमै हुँदाखेरि जाम कि नजाम भएको थियो, फेरि गएन भने हुन्छ भनेर सिधै म पुलिसतिर छिरेँ, त्यस कारणले मान्छेले गोली हान्न सक्दैन भनेर।
त्यो रविश उनले नै फेरि भने मलाई गोली मेरो कानबाट यताबाट गयो भनेकै छन्, कानबाट गोली गयो भए उनी हाँकेका छन्, कानबाट गोली गएको छ भनेदेखि त्यो गोली त मोटरमा त ऐना त कमसे विन्डसिल्ड भयो, यसरी हाने भए त उनी डाइक लागिहाल्थ्यो। विन्डसिल्ड त अघि त्यो फुट्नुपर्छ, पछाडिको ऐना फुट्नुपर्छ, कहीँ चाहिँ मोटरभित्र गोली लागेको हुनुपर्छ, त्यो त केही पनि छैन।
सुरुमा उभिएर आएका थिए र गोली चल्न थालेको देखेपछि ड्राइभरलाई हटाएर आफूले गाडी ड्राइभ गरेको अरे, हिजो पत्रकार सम्मेलनमा त्यो भन्नुभयो।
उनको अब जथाभावी बोल्न थाले त उनले भनेको सुरुमै जब सुरुमा बोलेका थिए नि त्यही बेला मैले भने तपाईँ त गोली कहाँ गयो त, तपाईँले कानेको छेउबाट गयो भन्नुभएको छ, त्यो त फ्रन्टबाट आएको हुनुपर्छ, कानेको छेउबाट त यसरी त जाँदैन, यहाँ कानेको छेउबाट गर्दा मुखै खत्तम हुन्थ्यो, त्यो फ्रन्टबाट आएको छ। त्यो सुरुमा मैले भने जब उनले पहिलोचोटि यो वक्तव्य दिएका थिए, उनको त्यो दृश्य भर्खर आएको थियो नि, भर्खर तिनको नि घटना भएको थियो, पनि त्यो गोली कहाँ गयो त तपाईँको, अघिल्तिरबाट हानेको हुनुपर्छ, हानेपछि त विन्डसिल्ड चकनाचुर हुनुपर्छ, त्यो हामीले देखेनौँ। गोली भित्र मोटरमा हुनुपर्छ, त्यो पनि देखेनौँ। अर्कोतिरबाट ऐनाले पनि छेडा हुनुपर्छ, त्यो पनि देखेनौँ। भनेदेखि नचाहिने कुरा बोल्नु भएन। र उनले चाहिँ जो गरे पुलिसमा जो गए यिनले के गरे भने आत्तिएर बेस गरी आवेशमा गाडी चलाए, पुलिसलाई पनि थिचलेर गए, एक्चुली तर्सेर गए यिनी, पुलिसलाई पनि थिचले, लकिली पुलिसलाई केही घायल भएन, कोर्टले पनि त्यही भन्यो, कोही पनि पुलिस घायल भएका त छैन नि भनेर त्यो कोर्टले पनि त्यो भने, त्यो बिल्कुल ठिक हो। त उनी गए मञ्चमा दुर्गा प्रसाई धेरै अबेर पुगे, कुरा त्यो हो। उनले किन हाँक्ने आफै मञ्चमा अबेर पुग्ने, त्यो त ठुलो त्यो गल्ती हो नि त। त्यसैमा दुर्गा प्रसाई चाहिँ नि फँसेका हुन्। उनलाई त्यो आन्दोलन हाँक्ने उनको क्षमतै थिएन, क्षमतै छैन भने
राजेन्द्र लिङ्गदेनहरूले मिलेर धोका दिएको हो तर छुरी गोपेको हो त पछाडिबाट।
न असम्भव, त्यो नचाहिने कुरा। त्यो त्यही त उनको जथाभावी बोल्ने बानीले दुर्गा प्रसाईलाई ठुलो हानि गर्छ। पार्टी खोल्यो भने कोही पनि जानुहुन्छ, किनभनेदेखि उनले धोका दिइरहेका छन्, बोली उनको नचाहिने काम छ।
त्यही त दुर्गा प्रसाईले भने जस्तो जथाभावी बोल्ने बानीले गर्दाखेरिमा पार्टी चलाउनको लागि त केही बुद्धिजीवी व्यक्तिहरू पनि चाहिएला, बुद्धिजीवी व्यक्तिहरूले त उहाँलाई विश्वास गर्ने आधार छैन।
पार्टी गर्दैनन् किन उनी व्रत बोल्छन्। जथा बानी अलिकति चाहिँ नि मुलुकप्रति चिन्तन गर्ने मान्छे भन्छ होइन, दुर्गा प्रसाईमाथि अन्याय भएको छ, दुःख पाएका व्यक्ति हुन्, पीडित हुन्, उनलाई सहानुभूति छ, हस्पिटल खोले, राम्रो काम गरे, हाम्रो सहानुभूति छ। तर अर्कोतिरबाट चाहिँ नि एकदमै नचाहिने बोल्छन्, जथाभावी गाली गर्छन्, जसलाई पनि आरोप लगाउँछन्, त्यो त कसै सहँदैन भए। र पोलिटिक्स गर्ने हो भने त्यसो गर्नु हुँदैन।
प्रमाण स्वरूप बन्नुपर्छ। अब त्यो सिम्पल, त्यो बेला मैले भने जब सुरुवात गोली गए कहाँको त गोली, त्यो गोली खोइ त, गोलीले कहाँ क्षति पुऱ्यायो, के पनि पुऱ्याएको छैन, त्यो किन चाहिने कुरा बोल्यो तिमीले होइन? त जे होस्, मेरो आफ्नो अनुभव चाहिँ नि मेरै भतिजोमाथि त्यत्रो चाहिँ आरोप जुन लगाए, मैले त्यो बेला खण्डन पनि गरिदिएँ कि त्यो बच्चा त्यो बिचरो बालकले त्यसमा के के त्यस्तो गर्नु सक्थ्यो? ओ मदन, रानी मदनको पैसा यो खायो अरे, जगदम्बा यो खायो अरे, के कुरा गरे त्यो रबिस कुरा गरे। त्यसो मैले के देखेँ भने दुर्गा प्रसाई झुटो बोल्दा रहेछन्, भयङ्कर झुटो बोल्दा रहेछन्। त त्यो झुटो बोल्दाखेरि चाहिँ नि उनलाई नै हानि भयो कि त्यो अब मलाई थाहा भयो कि झुटो बोल्छन्, अब त्यो अब मेरो भतिजोलाई चिन्ने मान्छे थाहा भयो कि झुटो बोल्छन्, अब लिङ्गदेनलाई त्यो पुरा राप्रा थाहा भयो उनी झुटा बोल्छन्। यसै झुटो बोल्दै बोल्दै कहीँ पार्टी सफल हुन्छ भन्नुहोस् न मलाई। अब चाहिँ रवि लामिछानेले त्यो एउटा जाबो त्यो एउटा सहकारी पीडितको कुरा गर्दाखेरि त मैले गरेको छैन भन्दाखेरि कोही पत्याएको छैन भनेदेखि त्यहाँदेखि यसै झुटो बोल्ने मान्छे कोही पत्याउँछ? पत्याउँदैन नि। त्यसले पार्टी खोले, उनले सोचेर खोलेका छन्, त्यो नभइकन हुँदो रहेछ भन्टाने सफल हुँदैनन्, सफल हुँदै हुँदैन।
तर अब यति चाहिँ बुझौँ कि अबको लागि, हालको लागि राजाले पाउने स्पेस पाउने त्यो कुरा थियो, जुन राजावादी आन्दोलन थियो, राजा आउने चर्चा थियो, त्यो स्थगित भयो हालको लागि।
नै त्यो होइन। राजतन्त्रको लागि मान्छेमा घर घरमा अहिले पनि पुरा सहानुभूति छ। राजतन्त्रलाई जस्तो अहिलेको हृदयेन्द्रको त्यो एउटा ब्लगले नेपाल हल्लियो। एक जमानामा मोहराले बोल्दाखेरि, माओवादीको प्रवक्ताले बोल्दाखेरि नेपाल हल्लिन्थ्यो। एउटा जाब त्यो त जनयुद्धको टाइम थियो। आज यस शान्तिपूर्ण अवस्थामा हृदयेन्द्रको एउटा मामुली ब्लगले, एउटा केटो, मामुली सिम्पल केटो आएको छ अमेरिकाबाट, स्टुडेन्ट आएको छ, उसले ब्लग बनायो, उसले प्रेस गरिदियो, त्यसमा सारा पार्टीहरू हल्लिए, नेपाल हल्लियो। तर मान्छेहरूलाई त्यो राजतन्त्रप्रति आफ्नो आस्था त्यो चाहिँ झल्काइदियो, किनभने सबैले एप्रिसिएट गरेका छन्। माने उसको सौम्य व्यवहार। उता ओली चाहिँ नि हृदयेन्द्र नेपाल आउने बित्तिकै खबरदार आँखा पनि लाउन पाइने राजदरबारतिर भनेका थिए। हृदयेन्द्रले त्यो ब्लगमा एक टुक्रो कसैको विरोधमा बोलेको छैन। उनले कहीँ भनेको छैन प्रधानमन्त्री यस्ता छन् नेपालका, मेरो विरोध यस्तो बोलेका छन्, कहीँ बोलेको छैन। मेरो परिवारले यस्तो गरे, यिनीहरूले यो अहिलेको गणतन्त्रवादीहरूले त्यो बोलेको छैन। खालि नेपालको राम्रोपन झल्काइदियो, नेपालीहरूको सब बानी व्यवहार देखाइदियो, उत्पादन देखाइदियो, नेपालको पोजिटिभ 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 कुरा गरेर उसले देखाइदियो, मान्छे खुसी भयो नि त। तपाईँले भन्नु स्थगित भयो, भएको छैन। राजतन्त्रको लोहर एकदमै बलियो हिसाबले चलेको छ। हो, राजावादीहरूको जुन कुरा छ त्यो उनको कमी कमजोर गर्दाखेरि त्यतापट्टि कमजोर देखिया छ, तर राजतन्त्रको लहर त्यो कम
राजालाई कमजोर पार्ने काम त राजावादीले गरेकै हो नि।
स्योर राजाले बादी होइन, राजाले नै स्वयं गरेका हुन्। त्यो जति जे भयो तिन गुणे घटना त्यो निर्मल निवासबाटै नियन्त्रण थियो।
त्यो थियो भने दुर्गा प्रसाइले भनिहाल्थे नि, किन भनेन त नि? दुर्गा प्रसाई त मुखमा अडाएर राख्ने व्यक्ति होइन।
दुर्गा प्रसाइले 2 घन्टा त राजासँग भेटेपछि कमान्ड ल्याए होइन, किन बोल्नु पर्यो, हामीलाई थाहा भएन त। त्यो दुर्गा प्रसाईको चाहिँ नि त्यो दिनको जे घटना भएको छ कम्प्लिट निर्मल निवासकै नियन्त्रणमा भएको छ, उनकै आदेशमा भएको छ। जबकि हामीले प्रुफ हामीसँग छैन, लिखितमा केही छैन। तिमीलाई चाहिँ अब हामीले कमान्डर नियुक्त गऱ्यो भने कुनै राजाको त्यसो कुनै कागज छैन क्यारे। सो देयरफोर त दुर्गा प्रसाईलाई मौखिक रूपमा तिमी लिड गर भनेका हुन् र नवराज सुवेदीले चाहिँ तिमी संयोजक भएर बस्छ भने मात्रै हुन्। तर अन the other त्यो दिनको जुलुसमा त्यो तिनगुणेमा राप्रपाको खालि धवल शमशेर ऊ आज प्रतीकको रूपमा मात्रै गएका छन्, रविन्द्र मिश्र खालि प्रतीक, उनीहरूले चाहिँ अब चुटाइ सुटाइ खायो भिन्दै कुरा, तर त्यो प्रतीकको मात्रै गएका छन्। सो राष्ट्रपाले पनि राष्ट्रिय प्रजा पार्टी समर्थन दिएको थिएन, राजाले समर्थन दिए तर दुर्गा प्रसाईले समर्थन दिएको थिएन, किनभने उनीलाई थाहा छ दुर्गा प्रसाईले हाँक्न सक्दैन नि, यो उनको काम पनि होइन त्यो। उनले लिए राजासँग पावर लिएर गए। मैले भने निर्मल निवासको गल्ती थियो त्यो दिन, तिन कोने घटनापछि दुर्गा प्रसाई के निर्मल निवासको गल्ती थियो, तर पछि राष्ट्रिय प्रजातन्त्र पार्टीको आफ्नो आन्दोलन गरे, त्यो सानो भए तापनि त्यो संयन्त्रण थियो, त्यो के गर्न जान्ने मान्छेले त्यो आन्दोलन गरे। त्यो कतै पनि दङ्गा फसाद भएन, कतै गोली चलेन, कतै टियर ग्यास हान्नु परेन। उनी पोलिटिकल पार्टी भावनाले जानेका छन्।
तर व्यवस्था परिवर्तन गर्ने आन्दोलन त्यस्तो हुन्छ र डाक्टर साहब?
के अरे
व्यवस्था परिवर्तन गर्ने आन्दोलन
व्यवस्था परिवर्तन गर्दैन होइन, यो व्यवस्था परिवर्तन गरेकै होइन।
राजाले स्पेस दिन मात्रै गरेका हुन्। लोकतन्त्रले चेन्ज गर्न खोजे होइन नि,
राजालाई स्पेस दिनु भनेको व्यवस्था परिवर्तन होइन?
होइन, एब्सोल्युटली होइन। लोकतन्त्रभित्र राजाले चाहिँ सेरेमोनी हिसाबले ल्याइदियो भन्दा कुनै कुनै बलियो भने लोकतन्त्रलाई बलियो पार्नुको लागि हो। किन हिसाबले चले अब एमालेको देखिहाल्नु विद्या भण्डारी त सोझे पार्टीमा फर्किन्, उनले त्यो राष्ट्रपति दुईचोटि हुँदा दुई पदमा हुँदाखेरि कति ओलीकै पकेटमा थिइन् नि त, भनेदेखि एमाले फेरि चलाएकी रहेछन्। त राजा सेरेमोनियल त्यहाँ प्रेसिडेन्ट भइदिएको भएदेखि उनी त इन्डिपेन्डेन्ट हुन्थे त, बिल्कुल इन्डिपेन्डेन्ट, कुनै पार्टीमा हुँदैन थिए, हामीलाई फाइदै हुन्थ्यो। सो लोकतन्त्रभित्र, प्योर लोकतन्त्रभित्र नि हामीले चाहिँ सेरेमोनियल किङको लागि हामीलाई कुनै आपत्ति थिएन, बरु हाम्रो लोकतन्त्र बलियो नै हुन्थ्यो। किनभने अहिले राष्ट्रपतिहरूले जुन कारवाही गरेका छन् हेर्दाखेरि पार्टी वाइज नै चलेका छन्, पार्टीको नियन्त्रणमै छन् उनीहरू, त्यसले राजा भएको चाहिँ हुँदैन। त्यसले दुर्गा प्रसाईले चाहिँ नि जुन सेरेमोनियल किङ राप्रपाले पनि अहिले लिङ्गदेनले प्योरली भनेका छन्, हामीले एउटा प्रतीक ल्याउन खोजेको भने पछि गएर ज्ञानेन्द्रले पनि बोले हामी यस सक्रिय आउने होइन, हामी लोकतन्त्रमा जनताले राज्य गर्ने भनेकै चाहिँ शब्दै त्यही छ, जनताले राज्य गर्ने हो, हामी सहयोग गर्न चाहिँ नि हामी रेडी छौँ, यति भनेको छ। भने मतलब उनले पनि सेरेमोनियल पोस्टको नर्वे, स्विडेन, जापान, बेलायतको खोजेका उनीहरूले पनि त्यो हिसाबले हो। त्यो परिवर्तन दुर्गा प्रसाईले व्यवस्थै परिवर्तन गएर त कुनै हातमा होइन, त्यो हुँदै होइन।
डाक्टर साहब, अब यतिखेर एउटा सामाजिक सञ्जालमा एउटा फोटो पनि भाइरल भइरहेछ। अस्ति भारतको परराष्ट्र सचिव नेपाल आएको थियो, प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि उपर खुट्टी लाएर कुरा गरेको यो तस्बिर अहिले एकदमै भाइरल भइरहेछ सामाजिक सञ्जालमा।
बस एक्ज्याक्टली मैले पनि हिजो मैले त्यो जब देखेँ मैले भने क्या हो यो, माने हाम्रो नेपालको यो प्रधानमन्त्रीले गरेर हाम्रो अवस्था कति तल पुगेछ भने देखियो कि उनले यत्तिकै बसेका छन्, ओली यत्तिकै बसेका छ, अरू हाम्रो नेपाल तर्फको मान्छेहरू सब यत्तिकै बसेका छन्।
हो।
भने मतलब के देखियो भनेदेखि उनले मलाई लाग्छ जानी जानी ओलीलाई उनको तह सी ओलीले त भारतलाई धेरै चिराएको छ, ओलीले भारतलाई धेरै चिराएछ, भारत उनीसँग चिडिया छन्, नेपालसँग होइन। नेपाल, नेपाली, नेपाल राष्ट्रसँग उसले भारतलाई कहिले पनि हानि गर्दैन, उसको लागि त बुद्ध गया त्यहाँ लुम्बिनी उसको लागि हुन्छ कि त्यसले। तर त्यो सचिव एउटाले प्रधानमन्त्रीको सामनेमा यत्तिकै बसेको छ, त्यसमा ओलीजी चाहिँ नि यत्तिकै बस्नु भएको छ। भने मतलब ओली कति चाहिँ नि लत्रे छन् यिनको अहिले भने देखियो। हिजो मैले पनि एक्ज्याक्टली त्यही कुरा आज कोही मिडिया आयो भने यही भन्छु भनेर आएको थिएँ, तर उठाइहाल्नुभयो, एकदम ठिक लाग्यो मलाई। मलाई पनि एकदम लाग्यो यो मैले अब एकबार भन्यो भने शिष्टाचार भएन, भारतको तर्फबाट यो चाहिँ नि डिप्लोमेटिकली यो चाहिँ नि प्रोटोकल मिलेन, मिल्दै नमिल्ने पहिलो कुरा। तर उनले भारतले पनि त्यसै काम गर्दैन, उनका ओहदाका व्यक्तिहरूले त्यस्तै, चाइनाले पनि त्यस्तै गर्दैन। चाइनाले बोल्यो धेरै महत्त्व हुन्छ, भारतले गर्यो धेरै महत्त्व हुन्छ। सो भारतको एउटा सचिवले आएर प्रधानमन्त्री ओलीको सामनेमा यसरी बस्छ भनेदेखि चाहिँ नि त्यसलाई हामीले धेरै महत्त्व हिसाबले बुझ्नुपर्छ कि चाहिँ नि भारतले आज ओलीलाई चाहिँ नि कुन तहमा राखेको छ। त अनफर्चुनेटली त्यसो गर्दाखेरि चाहिँ नि हामी नेपालीको लागि चाहिँ नेपालको प्रधानमन्त्रीको सामनेमा त्यो गर्नु हामीले चाहिँ नि भन्दाखेरि भन्नै पर्छ कि नेपाललाई हेपाइ भयो,
तर बसाइको आफ्नो आफ्नै तरिका हुन्छन्, त्यो आफ्नो त्यो हेप्छु भनेर त्यो उसको त्यो नियत थिएन कि?
त्यो हुँदैन, त्यो नियत नहुन सक्छ। त्यो उहाँलाई चाहिँ त्यो हिसाबले पोजिटिभली हेरौँ, नियत नहुन सक्छ, तरिका आफ्नो हुन्छ मलाई थाहा छ। तर नर्मली आफूभन्दा धेरै ठुलो मान्छे, उनी सचिव मात्रै हुन्, मन्त्री पनि होइन, सहायक मन्त्री पनि होइन, फुल मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन।
हो।
त्यो अवस्थामा त्यो 3-4 तह तल्लोको व्यक्तिले चाहिँ नि कसैको सामने बस्दाखेरि यत्तिकै बस्छन्। हामी गएर राजाको सामने कसैको सामने बस्यो भने यत्तिकै बस्छौँ। हामी गएर अहिले प्रधानमन्त्रीको सामनेमा क्या हो ओलीजी के छ हालखबर भने हामी भन्दैनौँ। त्यसले यो उनीहरूले या त जानी जानी झल्काएको ओलीलाई तिम्रो लागि हाम्रो तिमीमाथि सम्मान यति मात्रै छ है, निम्ता त तिमीलाई दिन्छौँ कि हामी नेपाल राष्ट्रको इज्जत गरेर निम्ता तिमीलाई दिन्छौँ, नेपाली जनताको हित इज्जत गरेर, त तिमीमाथि हाम्रो इज्जत छैन है भने देखाउनु खोज्या पनि हुनसक्छ। तर भने जस्तो गरेर कसैको बानी त्यही हुन्छ, उसले पनि अन्जानमा यसो गरिहाल्यो सिद्धिहाल्यो। अब कसैको के हुन्छ भने बानी यसो भए खुट्टा हल्लाउने कि यसो यसो हल्लाउने, त्यो म देखाएको छु। ठुला बडाको पनि हल्लाइ हल्लाइरहने, हामी पनि किन हल्लाएको भन्छौँ कि त्यो हुन्छ, त्यो चाहिँ नि हुन्छ भए। तर यति ठुलो डेलिगेसन आएर यति ठुलो भेटघाटमा, यति समूहको भेटघाटमा प्रधानमन्त्री र सचिवको त्यो स्तरको मा चाहिँ नि मान्छे युजली अदबमा बस्छ। नेपालीको शब्द हो अदब, रिस्पेक्टफुली बस्नु पर्ने। त्यसमा नि मान्छे यो यत्तिकै बस्छन्, यत्तिकै खुट्टा पनि ऊ यो पनि यो तरिका हो त्यो कि। जस्तो अब पहिले पहिले जमानामा मान्छे घुँडे टेकेर बस्थ्यो। उहाँ चाहिँ नि हाम्रो तपाईँको थाइल्यान्डमा जानुभयो भनेदेखि थाइल्यान्डमा राजाको सामनेमा प्रधानमन्त्रीले पनि यसरी यसरी बसेर पनेटी कसरी होइन कि त्यो खुट्टा यसरी गरिकन यस्तो गरेर चाहिँ कुरा गरे हुन्छ भुइँबाट, त्यो तरिका हुन्छ। त्यसैले जस्तो तरिका भए पनि, आफ्नो बानी जे भए पनि यति ठुलो फरक स्टेजमा यति ठुलो डेलिगेसन आउँदाखेरि चाहिँ अदबमा बस्नुपर्छ। त्यो अदब चाहिँ नि हुनैपर्छ। त्यो प्रोटोकल पनि हो, डिप्लोमेसी पनि हो। तर यहाँ सचिवले चाहिँ नि त्यो गर्न भएन। अब उनको बानी भयो भने त हामी त्यहाँ प्रश्न भएको छोडौँ। तर मैले हेर्दाखेरि चाहिँ नि यो हेपाइ भयो हाम्रो नेपालको प्रधानमन्त्रीप्रति। ओलीलाई त्यो गर्छ मलाई आपत्ति छैन, तर मेरो प्रधानमन्त्रीलाई गर्दाखेरि नेपालीहरूलाई आपत्ति हुन्छ भए हुन्छ। किन यो प्रधानमन्त्री एउटा प्रतीक हो नेपालको। उनले पनि सायद तिमी ओलीलाई हामी कुन नजरले हेर त तिमीलाई निम्ता दिन्छौँ, राष्ट्रको नेपाल राष्ट्र र नेपालको जनताको इज्जत गरेर हामी दिएको छ भनेर त्यो देखाउनु खोजे पनि होला। त्यसले त्यसमा दुई तर्फबाट हेर्न सकिन्छ। तर मेरो विचारमा चाहिँ नि खिसिक्कै मलाई लाग्यो के भने प्रधानमन्त्री नेपालको हो, जे भए पनि ओलीले जति नै चाहिने काम भारतसँग सम्बन्ध बिगारे पनि आखिर प्रधानमन्त्री त हुन् बा, अहिलेसम्म प्रधानमन्त्री नै हुन्। उनको सामनेमा त्यो किसिमको चाहिँ नि अदब नपुर्याइकन गर्नु चाहिँ नि ठिक चाहिँ मलाई लागेन।
अब भारतले ओलीलाई बाध्यता बस्ने भ्रमणमा बोलाएको कुरा त यो सबैलाई थाहा नै छ। तर अब ओली अहिलेको भारत भ्रमणमा जाँदाखेरिमा यो चुच्चे नक्साको कुरा उठाउला कि नउठाउला, नेपालको हितको लागि केही योजना लिएर जाला कि नजाला भारत सामु भन्ने यतिखेर प्रश्न पनि उठेका छन्। सायदै यो एउटा व्यक्तिगत सम्बन्ध सुधारको बाटो मात्रै पनि हो कि भन्ने पनि छ। अनि फेरि कता चर्चा चल्दा त के पनि आएको छन्, कुकुर उपहार लिएर आउँछन् पनि भनेका छन्। यो के हेर्नु भएको छ डाक्टर साहब यसलाई?
ओलीको चुच्चे नक्सा हाम्रो होम कन्जम्सनलाई मात्रै हो। राष्ट्रवाद झर्काउन नेपालभित्र उनको चाहिँ प्रतिष्ठा बढाउन हाम्रो ताली खानलाई मात्रै गरेका थिए। त्यो प्रश्न बुझियो किन त्यसपछि चुइक्क पनि एक शब्द बोलेका छैनन्, त्यसलाई कसरी फर्काउने भन्ने कुरा। त्यसपछि राजनाथ सिंहले गएर बाटै बनाएर चाहिँ उहाँ पुर्याइसके, ओलीजीको एक शब्द पनि आएको छैन। सो त्यो उनको होम कन्जम्सन, राष्ट्रभित्र कन्जम्सनको लागि त्यहाँ वाह वाह खान गरे मात्रै रहेछन्। त्यहाँ गएर त्यो उनले त्यहाँ कुरा उठाउने चान्सै छैन, त्यो उठाउने उनले हिम्मत पनि छैन, उनको त्यो उद्देश्य पनि छैन। त्यो नेपालीलाई झुक्काउनु गरेर रहेछ। हामी नेपालीलाई झुक्काएर चाहिँ नि आफू राष्ट्रवाद देखाएर फाइदा उठाउनु गरेका रहेछन्। पहिले चाहिँ त्यस्तो चाहिँ गरेर चाहिँ हातेमाली गरेर चाहिँ नि इलेक्सन जिते, भारतको विरोधमा हातेमाली गरेर नै इलेक्सन जितेका हुन्। अब चुच्चे नक्सा हाल्ने जित्न खोजेको हुन्। त्यो हाम्रो लागि हो, त्यो हामीलाई झुकाउन, हामीलाई बेकुफ बनाउन बनाएको चाहिँ चुच्चे नक्सा हालेका रहेछन्। हामीले ताली पनि बजायौँ, त अहिले आएर बुझेको चाहिँ नि हामीलाई बेकुफ बनाउनु चाहिँ गरेका रहेछन्। त्यो उहाँ गएर उनले त्यसको बारे बोल्न भने आशै गर्न पर्दैन। अब त्यहाँ बोलाए भारत त्यहाँनिर बाध्यतावश बोलाएको कारण के भने भारतले पनि नेपाललाई चिराउन चाहँदैन। नेपाल छिमेक हो भने सैकडौँ वर्षको छिमेक हो, हाम्रो सम्बन्ध अति गाढा छ, संसारमा कहीँ नभएको सम्बन्ध भारतसँग हाम्रो छ। त्यो नेपाली जनता, नेपाल राष्ट्रलाई भारतले कहिले पनि खराब नजरले हेर्दैन। सरकारलाई झगडा पर्ला, सरकारसँग खटपट होला, प्रधानमन्त्रीसँग खटपट होला, तर नेपाल र नेपालीले चाहिँ नि उसले दुःख दिन चाहँदैन। बाध्यवश नाकाबन्दी गऱ्यो भने त्यो बाध्यवश हुन्छ केही समयको लागि। त्यसैले भारतले अहिले नेपाल राष्ट्रको इज्जत गर्दै, नेपाली जनताको इज्जत गर्दै उसले ओलीलाई दिएको, ओलीको मात्रै कुरा भए दिने नै थिएन। त ओली प्रधानमन्त्रीको नाताबाट उनले दिन पर्यो, किनभने हाम्रो लागि, नेपाली जनता र राष्ट्रको लागि उनले दिन पर्यो।
ओलीको समर्थकहरूले त अहिले के भनेको छैन नि, अहिले भारत भ्रमणमा बोलाइसकेपछि ओलीलाई चाहिँ प्रचण्ड शेरबहादुर प्रधानमन्त्री हुँदाखेरि चाहिँ बोलाउँदै नबोलाउने कुदेर भारत पुगिहाल्थे। ओली चाहिँ स्वाभिमानी नेता भएको कारणले नबोलाइकन जाँदै जान्न भनेर बसे, आखिरमा भारतको निम्तो दिनको लागि नेपालै आउनु पर्यो भनेर यस्तो खालको।
मरिहत्त गरेका थिए ओलीले, कुन बेला पाउँछु भनेर, कुन बेला त्यो आउला भनेर ढोकेर बसेका थिए। त्यो गिद्धले त्यहाँ मासु ढोकेर बसेका थिए, आएन भनेर छटपट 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 ओलीजीलाई भएको थियो। आखिरमा आयो। भारतले पनि मरिहत्त गरेर चाहिँ यसलाई दिए भनेर दिएको हुन्। र भारतले दिएको खालि ओलीसँग सम्बन्ध जोड्न होइन, ऊ ओलीसँग चिन्न छ चिनेछ, तर भारतको विचार नेपालको प्रधानमन्त्री, नेपाल राष्ट्र, नेपाल जनताको प्रधानमन्त्री जसमाथि भारतको पुरा आस्था छ, त्यसको सम्मान गर्दै ओलीलाई बोलाएको हो। त्यति मात्रै कुरा हो। अब अहिले नदिनु मात्र के हुन्थ्यो भनेदेखि ओलीको टर्म सिद्धिन्छ, त्यो बेलामा दिएन भने त भारतलाई आँच आउँछ, नेपाली जनताले भन्छ दिए प्रधानमन्त्रीलाई दिएनौ। त्यो बेलामा नेपालीले भन्दैन कि तिमी ओलीले तिमीसँग सम्बन्ध यति बिगारे हुनाले तिमीले दिएनौ भन्दैन, हाम्रो प्रधानमन्त्रीलाई तिमी दिएनौ, त्यो भन्न त्यो बात लाग्ला भन्ने डरले अहिले भारतले अन्तिममा गएर पनि दिइहाल्यो। त्यसैले त्यो ओलीको चाहिँ पार्टी फुई गर्नै पर्दैन, बिगार्नसम्म बिगारेको सम्बन्ध बावजुद उनले चाहिँ निम्ता पाएका छन्। त त्यो निम्ता ओलीको उसबाट होइन कि ओलीको महत्त्वबाट होइन, नेपाली राष्ट्र, नेपाल राष्ट्र, नेपाली जनताको कदर गर्दै भारतले नेपालको प्रधानमन्त्रीलाई बोलाएको, न कि ओलीलाई।
अब रवि लामिछाने अहिले नखु कारागारमा छ। रवि लामिछानेको स्वास्थ्यमा समस्या आयो, रवि लामिछाने बिरामी परे भनेर हिजोदेखि सामाजिक सञ्जालमा फेरि व्याप्तै समाचारहरू आएका छन्। रवि लामिछाने अस्पताल जान पनि मानेनन्, त्यहीँ जेलभित्रै डाक्टरहरू बोलाएर उपचार गरियो भनेर समाचारहरू आए। यो किसिमले फेरि जेलमा परेका व्यक्ति त सायद बिरामी त जो पनि भइरहेको छ, तर सहानुभूति रवि माथि किन यति धेरै?
छ कि रवि लामिछानेमा के छ भनेदेखि एउटा विचारको एउटा धागो छ। उनी इलेक्सन जुन लडे, पहिलो इलेक्सन लडे, जिते, आए, सुप्रिम कोर्टले उनलाई पनि हराइदियो, फेरि गए, फेरि जिते। त्यसबाट उनको महत्त्व जनतामा थियो। पछि थाहा भयो कि ठगी गरेका हुन्, डेफिनेटली रवि लामिछाने पैसा खाएका हुन्, जीबी लामाको पछि लगाएर पैसा खाएका हुन्। उनीमा त्यसको कारक नभए पनि फाइदा उनी उठाएका चाहिँ छन्। भने मतलब जीबीले यति पैसा खाएको थियो भने उनले यति खाएका हुन्। अब भने त्यो के हामीले जुवा खेल्दाखेरि जितोरी भन्छ नि, जितोरी या च्याके थाप्ने भन्छ नि, त्यस्तोमा रवि लामिछाने पैसा पाएका हुन्। त्यही रवि लामिछानेको उद्देश्य खराब थिएन होला, तर पैसा पाएपछि ल्याउँ त भन्ने कुरा मात्रै आएको थियो। जनताले त्यो नजर हेऱ्यो। त्यसैले उनको त्यो इलेक्सनपछि जुन सुप्रिम कोर्टले हराइदिए त्यही पनि जित्यो, त्यो सहानुभूति उनलाई थियो। यो पीडितको काण्ड परेपछि, सहकारी काण्ड परेपछि उनको इज्जत धेरै कम भयो, सरकारमा गएपछि खत्तम नै भयो। तर यति हुँदा हुँदै पनि जुन किसिमबाट अहिले उनलाई जेल ठोके नि, जेल ठोके त अदालतको आदेशबाट हो, त्यहाँ हामीले केही भन्नु छैन। त्यो जेलमा जुन दुःख दिए त्यो डाइरेक्टली सरकार र गृह मन्त्रालयको दोष हो त्यो। अब त्यो जनताले देखिराखेको छ, गृह मन्त्रालयबाट नै यो चाहिँ भइराखेको छ भनेको जनताले बुझ्यो। चाहिँ दुःख र पीडित, अब अहिले दुर्गा प्रसादको कुरा गऱ्यौँ, हामी भन्छौँ चाहिँ त्यसले पीडितको लागि कुरा गरेको छ, नेपालले के बनाएको छ, आफ्नै पैसा खर्च गरेर बनाएको छ, हामीलाई सहानुभूति छ, तर उसको व्रत बोलेर पो बिग्रियो त। त्यसै गरेर रवि लामिछानेमा जुन त्यो अहिले जेलमा जुन दुःख दिएका छन्, पुर्याउनु कोर्टको आदेश त्यो ठिक थियो, तर त्यहाँ दुःख जुन दिएका छन् जेलमा पर राखेपछि बाबुराम भट्टराईले बोलिसके, उनले आफै पनि भनिसके कि कति दुःख दिएको छ, भेन्टिलेसन छैन, ढालमा पनि काठ ठोकिएको छ, जुन बोली नि पत्र पत्रिका दिएका छैन भनेदेखि सहानुभूति हुन्छ मान्छेलाई। जब त्यो मान्छे गिर्छ नि उसलाई दुःख दिन्छन्, सहानुभूति हुन्छ हुन्छ। त्यो सहानुभूति अहिले रवि लामिछानेमाथि छ। किनभनेदेखि अहिले जनताले के भने हामी सबै सरकारसँग क्रुद्ध, सरकार रवैसँग हामी सबै क्रुद्ध छौँ, अहिले ओलीसँग क्रुद्ध छौँ, देउवासँग क्रुद्ध छौँ, सरकारमाथि विश्वासै छैन। यस्तो अवस्थामा त्यसले कसैलाई खेदो खाने देखियो भने त सहानुभूति उता जान्छ जान्छ, यसको
तर अब नखु आएपछि त त्यो जुन जेलभित्र अन्याय भयो भन्ने कुरा थियो त्यो त अब हराउँछ होला।
नै हट्दैन हट्दैन। किनभनेदेखि उनलाई जुन सरकारले जुन रवैयाबाट त्यो जेलमा दुःख दिँदै गयो, जेल हाल्ने कुरा होइन, त्यो त कोर्टको हो, त्यो जेलमा दुःख दिँदै गयो, रूपन्देहीमा भयो, यहाँ भयो, त्यहाँ भयो, त्यो नकुवामा त्यो गर्छ गर्छ नि त गर्छ। खालि के भने यहाँ चाहिँ नि प्रचार अलिक छिटो हुन्छ, अहिले सरकार अलिकति भए पनि हच्किन्छ, डराउँछ कि, त्यति मात्रै कुरा हो। तर यहाँ पनि त्यो उनलाई जुन फेसिलिटीहरू दिने चाहिँ नि पुरा देलान्, दिए भने राम्रै हो, दिएन भनेदेखि त म अचम्म चाहिँ लाग्ने छैन। तर सहानुभूति जति तिमी उसलाई पीडा दिन्छौ उति सहानुभूति उसलाई हुन्छ। र म त मेरो त के भनाइ थियो भने रविले दुःख खेपेर पनि रूपन्देहीमै अहिले बसेर ट्रान्सफर नमागेर त्यहीँ बसेर ती नै जनतालाई आफ्नो दुःख प्रकट गर्दै गए भए इलेक्सन जुन आउँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी जित्थ्यो जित्थ्यो, किनभने सिम्पथी फ्याक्टर उनलाई हुन्थ्यो।
सिम्पथी भोट उनले पाउँथ्यो, जित्थ्यो त ऊ यता आयो, यता आएपछि सिम्पथी त हुन्छ हेर्नुहोस्, त जितिहाल्छ भन्ने म सक्दिनँ।
डाक्टर साहब, अब यतिखेर सामाजिक सञ्जाल तातेको एउटा विषय अर्को पनि छ, विपिन जोशीको। विपिन जोशी अहिले जुन बन्धक बनाएर राखिएको छ भन्ने कुरा आएको छ, उहाँको बारेमा केही पनि अहिलेसम्म खबर छैन, उहाँ जिउँदो हुनुहुन्छ या के हुनुहुन्छ त्यो पनि थाहा छैन। उहाँको आमाहरू पनि खोजीको लागि भनेर त्यहाँ पुग्नु भएको छ। अहिले सामाजिक सञ्जालमा विपिन जोशीलाई छुटाउनको लागि भनेर अभियान पनि एउटा चलेको पनि छ। यो बिचमा प्रधानमन्त्री ओलीले पनि हामी सरकारतर्फबाट एकदमै प्रयास जारी राखेका छौँ, हामीले विपिनलाई छुटाउनको लागि एकदमै लागि परिरहेका छौँ। यत्रो वर्ष भइसक्यो, यो बेलासम्म खासै केही गरेको जस्तो त देखिएन सरकारले।
म यसलाई दुई पार्ट हेर्छु।
यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
हमाससँग कसैको केही लाग्दैन, हमाससँग न अमेरिका न बेलायत न अमेरिका न मुस्लिम मुलुकहरू, हमाससँग कसैको केही लाग्दैन। हमास भनेको चाहिँ नि यस्तो अर्गनाइजेसन हो, त्यसमा कुनै सहानुभूति उसको हुँदैन। क्लियर गरौँ यो कुरा। इजरायलले भने त हुने कुरै भएन। अब यहाँ त के आउँछ भने साउदी अरेबिया, इरान, इराक र उसको समर्थनहरू, अब कुवेत भनौँ या चाहिँ हाम्रो एमिरेट्स भनौँ, जति मुसलमानी मुलुकहरू छन् नि तिनीहरूबाट के आशा हुन सक्छ। तर हमास भने बुझ्नु होला कसैको चाहिँ बोलीमा ऊ लाग्दैन, ऊ आफ्नै हिसाबले चलेको छ, उसलाई कसैले चाहिँ त्यसलाई इन्फ्लुएन्स गर्न सक्छु भन्ने कुरा कसैको छैन अहिले। त्यो पुक्का बुझ्नु पऱ्यो। त्यसैले हाम्रो त्यहाँ गएर गुहार माग्दैमा इजरायलमा गएर गुहार माग्नु त मलाई लाग्छ कि विपिनलाई झन् खराब हुन्छ। इजरायलमा गएर अहिले गुहार माग्नु र यत्रो प्रचार प्रसार हुनु मेरो विचारमा गलत भयो। बरु तिनीहरू साउदी अरेबियामा गएर भए हाम्रो त्यहाँको एम्बेसीले बोलाएर त्यहाँ चाहिँ नि त्यहाँ एमिरहरूको चाहिँ नि उनीहरूको चाहिँ साथमा बोलेर राखेर बोलाएको भएदेखि अब हिजो के भने र इजरायलको राष्ट्रपतिसँग बसेर गरेका छन्। हमास त त्यो झन् उसलाई त्यो उल्टो हुन्छ त्यो त। बरु कुवेतमा गएर कुवेतका त्यहाँ राजाहरूसँग त्यहाँको माथिल्लो तहसँग बसेर त्यो बोलाए एउटा कुरो हुन्थ्यो, एमिरेट्समा गएर गरे हुन्थ्यो, सिरिया इरानसँग गएर बसेर। तर हमासको लागि इजरायलसँग प्रेसिडेन्टसँग गएर बसेपछि उनको लागि त्यो के सपोर्ट होला? त्यो उल्टो हुन जान्छ त्यो त। त्यसैले अहिले मेरो विचारमा विपिनको आमा बुवा आमा र चाहिँ बहिनी गएका छन्, हेर्दाखेरि ओहो गए खुब राम्रो, नो, यो झन् विपिनलाई गाह्रो हुन्छ।
बहिनी।
किनभने कहाँ पुग्यो गुहार माग्न? इजरायलमा पुग्यो। सबभन्दा ठुलो शत्रु हमासको को अहिले? इजरायल। त्यहाँ गएर गुहार मागेर हुन्छ कहीँ? जानु पर्थ्यो। अगर हाम्रो नेपालको परराष्ट्र मन्त्रालयले सही सल्लाह दिए भएदेखि इजरायल होइन, तिमीलाई हामी कुवेतमा पुऱ्याउँछौँ, त्यसपछि हामी तिमीलाई एमिरेट्समा पुऱ्याउँछौँ, दुबईमा पुऱ्याउँछौँ, त्यसपछि तिमीलाई हामी साउदी अरेबियामा पुऱ्याउँछौँ, हामी तिमीलाई सिरियामा पुऱ्याउँछौँ, इजिप्टमा पुऱ्याउँछौँ, हामी तिमीलाई यहाँ 5-10 ठाउँमा हामी तिमीलाई पुऱ्याउँछौँ, हामी पुऱ्याउँछौँ तिमीलाई, त्यहाँबाट तिमीलाई चाहिँ हामी समर्थन जुटाउँछौँ। त्यो भनाए मान्थेँ। तर परराष्ट्र मन्त्रालयले पनि कसरी उसलाई इजरायल जान दियो, जब नेगेटिभ हुन्छ असर बाबा, किन जान दियो? कस्तो माने बुद्धि छ कि छैन? अब उनले आफ्नो गर्ने कुरा गरौँ, ओलीले भने सबै गरेका छौँ, के गर्यो तिमीले? तिमीले विपिन उसको छोरी आमालाई छोरी बहिनीलाई चाहिँ नि या दिदीलाई तिमीले इजरायल किन जान दियौ? जान दिने कुरा थियो त्यो। तिमीले चाहिँ तिम्रो परराष्ट्र मन्त्रालयको काम थियो कि विभिन्न यो मुसलमानी मुलुकमा लगेर उनलाई चाहिँ समर्थन जुटाउनु पर्थ्यो, त्यो पो गर्नु तिमीहरूले, त्यो नगर्ने। बरु म त भन्छु तिमीहरूले प्रयास गरेका छौ, तिमीहरूको हामीलाई चाहियो लेखेर दियो हामीलाई, तिमीले कुन कुन तिम्रो परराष्ट्र मन्त्रालयले कुन कुन मुसलमानी मुलुकहरूमा गएर तिमीहरू चाहिँ नि प्रयास गरेका छौ, लेखेर दियो, कसलाई कहाँ भेट्यो, कसलाई कहाँ भेट्यो, कहिले भेट्यो, कसले भेट्यो, विपिनलाई के कुरा भयो। हामीले चाहिँ नि मलाई त चाहियो कुवेतको चाहियो, दुबईको चाहियो, मलाई दुबईको चाहियो, कुवेतको चाहियो, अनि हाम्रो चाहिँ सिरियाको चाहियो, इरानको चाहियो, इराकको चाहियो, इजिप्टको चाहियो, त्यो मलाई देखाउ न। अनिखेर म त मान्छु तिमीले प्रयास गरेका छौ। अब यहाँ बसेर हामीले प्रयास गरेका छौँ, उहाँ चाहिँ उनलाई त्यहाँ इजरायल जान्दिने गुहार माग्न पनि यो त उल्टो चाहिँ अपोजिट हुन्छ भने। हमासले भन्छ ल हाम्रो कट्टर दुश्मनको गुहार माग्न गएका छन्, हामी किन दिन्छौँ यिनीहरू? दिँदैन भने त्यो बुझ्नु कम्प्लिट उल्टो कुरा भएको छ यहाँ। कस्तो मान्छेहरू के सोचेको यिनीहरूले बुझ्दैन कि चाहिँ हमासको मेन्टालिटी किन नबुझेको? हमासको मेन्टालिटी अहिले टोटल एन्टी इजरायल छ।
त्यहाँ एन्टी, उनको त्यत्रो एन्टी इजरायलसँग गएर समर्थन माग्नु कस्तो बेकुफी हो यो? के गरेको यिनीहरूले यो? माने यो कसले सोचेको? ओहो ओ यहाँ गएका छन् विपिनको लागि चाहिँ अब इजरायलले पक्कै राम्रो उसले गर्छ, उसले त इजरायललाई त डेफिनेटली उनलाई निकाल्नु छ, विपिनलाई कसरी निकाल्न सकिन्छ, आफ्नो समर्थन जनायो, इजरायलमा दोष दिन्न। तर हाम्रो यहाँको चाहिँ नि परराष्ट्र मन्त्रालय प्रधानमन्त्रीले के सोचे? हमासको मनस्थिति बुझेका छौ? इजरायलमा गुहार माग्न पुर्याउने के कुरा गरे तिमीले यो?
तपाईँले त आज नयाँ कुरा गर्नुभयो, यो बारेमा त कसैले सोचेको जस्तो लागेन मलाई पनि।
कहाँ सोच्न? यसको के मतलब भने रामको लागि चाहिँ रावणका गएर चाहिँ नि गुहार माग्न जाने, के कुरा गरे यो? माने कस्तो नचाहिने कुरा गरेको यो? सोच्नु पर्दै पर्दैन। बुद्धिहीन छ बाबा, हाम्रो सरकार बुद्धिहीन छ, हाम्रो सोकल बुद्धिजीवीहरू बुद्धिहीन छ। I don't know what's happening. Media पनि हुई हुईमा लागेको छ, हुई हुईमा हो विपिनको गएको छन्, के के केही पनि हुँदैन, उल्टो हुन्छ यहाँ त।
हो।
कस्तो नबुझेको बाबा। ओलीले भन्नु हामी प्रयास गर्यौँ, के प्रयास गर्यो? पहिले त उनीलाई किन जान्दिया भन्नु पर्छ, हुँदैन है तिमी जहाँ जान, तिमीहरू त यो मुलुक हामी पुऱ्याउँछ तिमीलाई, त्यहाँ त जानु हुँदैन, त्यहाँ गुहार माग्यो भने तिमी हुँदै हुँदैन।
होइन, ओलीलाई त के छ र, झन् सहानुभूति एउटा समर्थन बटुल्नु छ, त्यति नै हो। समर्थन गरी मैले पठाइदिएँ इजरायल भने जस्तो बनाउनु छ, त्यो त गरिहाल्छन् उहाँले।
ओलीको त चुच्चे नक्सा हाले के को लागि? हाम्रो तालिबान इन्डियामा गएर भन्नु सक्छ अहिले? सक्छन्? आउँदैन आउने कुरालाई चुच्चे नक्सा हाले, हाम्रो समर्थन पाए, राष्ट्रवादी बने। मैले त्यसलाई नेगेटिभ राष्ट्रवाद भनेकै छु मैले। बगलमा त्यत्रो सडक बनेर चाहिँ हाम्रो छेउबाट, हाम्रो पश्चिमको छेउबाट त्यत्रो सडक बनेर चाहिँ जान्छ लिपुलेखतिर, हामी चुप्लाएर बस्छौँ। त्यो सडक बनेको कसो देखेन होला? कतिवटा सरकार आए, सडक एक दिनमा बन्छ? त्यत्रो सडक कति कति वर्षौँ लाग्यो होला, हाम्रो कुनै कति वर्ष कति सरकार आए नदेखा होलान्। महाकाली सन्धि गरे, नेपालको टुक्रै चाहिँ इन्डियालाई दिए, कसले गरे? ओलीको गभर्मेन्टले होइन, ओलीको पार्टीले होइन, दिए नि त आखिरमा त। कङ्ग्रेस समर्थन होस् कि नहोस् दिन त दिए नि, कसले गरे? त्यो ओलीको पार्टी, ओली नेता हो त्यहाँबाट। भनेदेखि त्यस्तो मान्छेलाई चाहिँ नि उनले चुच्चे नक्सा गरेर राष्ट्रवाद बने, हाते माल्ने गरेर इन्डियाले चाहिँ आँखामा आँखा जुदाएर चाहिँ नि राष्ट्रवाद बने, टुक्रा चाहिँ नि बेचेर इन्डियाले दिने, यहाँ चाहिँ नि राष्ट्रवाद बन्ने। ओलीको सबै सो मात्रै हो, अहिले विपिनको पनि सो मात्रै हो। हामीले गरेका छौँ, के गर्यो तिमीले? गर्यौ कि तिमीले? उल्टो काम गर्यौ तिमीहरूले त, झन् विपिनलाई फसाउने काम गर्यो। परराष्ट्र मन्त्रालयले पनि त्यही गर्यो।
हमास अब युद्ध विरामको लागि तयार भयो अरे भन्ने समाचारहरू पनि आइरहेछन् फेरि।
युद्ध विराम हमासले युद्ध विराम कम्प्लिट गर्यो सबै शर्तमा। कतिचोटि भइसक्यो, अब आज वार्ता चलाएछ, भोलि भङ्ग हुन्छ, आज चलाए उसले भनिसक्यो हामीलाई दिएको शर्त ठिक छ, इजरायल मान्छे मान्दैन, इजरायल मान्दैन, उसले दिएको शर्त उसले अब हामी एकदम प्रोग्रेस भएको छ भन्छ, हमासले मान्दैन। कतिचोटि भइसक्यो यो वर्षभरिमा, हमासले भन्छ शर्त हाम्रो ठिक छ, इजरायलले मान्छे मान्दैन, इजरायल मान्दैन। सी यो त पर्पेचुअल भइसकेको छ। कति भनौँ अहिले तपाईँ 1-2 वर्ष कति सुन्नुभयो चाहिँ नि आज ल प्रोग्रेस भएको छ, अब युद्ध विराम होला, कहीँ भएको छ?
हो।
हुँदै हुँदैन नि। इजरायलले मान्दैन उनले भनेको कुरा कोही। अब इजरायल भन्छ म कम्प्लिट, अब त यतिसम्म गइसक्यो नि, म कम्प्लिट त्यो गाजा म कम्प्लिट लिन्छु भनिसक्यो। अब हमासले कहीँ मान्ला त्यो? हमासले भनेको चाहिँ के, तिम्रो पुरा आर्मी फर्काऊ र हाम्रो दुई प्यालेस्टाइन स्टेट देऊ। इजरायलले मान्छ? मान्दैन कि। तर विपिनको केस लिएर हेऱ्यो भने नेपालले अरू चासो छैन, नेपालले चासो के छ विपिनको बारेमा चासो छैन। तर जे परराष्ट्र मन्त्रालय जे गर्न दिए, उनलाई जो जान दिए, आखिर जान त्यसै गएको त छैनन्। इजरायल गभर्मेन्टले पनि सहयोग गर्यो होला, नेपाल ओहो वन्डरफुल मिस्टर एम्बेसडरलाई भन्यो होला thank you very much, त्यो विपिनको आमाले बहिनीलाई लग्न आएको थियो, thank you very much भन्यो होला। भन्नु पर्दैन कि, सोच्नु पर्दैन, उल्टो उल्टो कुरा हुन्छ, कम्प्लिट उल्टो उल्टो कुरा हुन्छ भनेर सोच्नु पर्दैन। त्यो पो त कुरा।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you. कोही सोच यस्तो कोही सोच्दैन।